के लेख्या होला, कसले लेख भनेको थियो तिनीहरूलाई?
त्यही त,
हाम्रो पसिना यिनीहरूलाई सक्नलाई दिनु परेको छ खानलाई।
यो सबै भनेको लेखे भन्ने मतलब के हो त शब्द यो मेरो
त्यो सम्बन्ध विच्छेद हो कि के हो खास?
के
सबी भनेको छ, सम्बन्ध विच्छेद हो कि सडक बिगार्ने हो कि बनाउने हो कि के रहेछ?
हो कि खोइ
त्यो के रहेछ त्यो हेर्नु त यहाँनिर।
सबै भनेको छ, त्यो बुझ्दैन बुझ्छ के भित्रभित्र के हो त्यही त, सडक विभागले बनाउनु पर्ने, बनाउँछु भने हो कि के त्यही त, यो लेख्न आउने बनाउन नआउने किन होला?
सडक विभाग रे। कहाँ बनाउने हो त? आउँथ्यो त यहाँ एक महिना हुन लागिसक्यो। यो लेख्नेहरूले किन बनाउनु आएन?
त्यही त,
तिनीहरूलाई सोधिदिनुहोस् त क्वेसन भए।
आउनु पर्यो बनाउन, लेख्नु मात्रै लेख्ने हो कि बनाउनु पनि आउने हो कि?
अनि बालेनलाई ए बालेन यो तेरो होइन मेरो हो भनेर लेखे अरे यो होइन, अनि यो लेखेर चाहिँ बनाउनु किन आएन भन्ने कुरा क्या।
त्यही त, किन आएन किन आएन किन आएन उहाँहरूलाई थाहा होला। यो
आउनु पर्यो नि त, उसको हो भने त यहाँ
सडक चाहिँ मेरो भनेर भन्ने लेख्ने होइन त नि, बनाउनु नदिने
हो। न्युरोडमा त आयो त रातारात आएर गड्याङ गुडुङ गऱ्यो अस्ति।
गरे।
बनाउने ठाउँमा चाहिँ आएर बिगार्ने, अनि यहाँ बनाउनु पर्नेमा चाहिँ नबनाउने, गजब छ होइन त हाम्रो देश त्यस्तै।
काभ्रे वार्ड भुम्लु गाउँपालिका वार्ड नम्बर 5 नन्दप्रसाद तामाङ।
हजुर। अनि यहाँ
म यसो गाउँबाट घुम्न आएको, काठमाडौँमा खोलै मिचेर घर बनायो, खोलै मिचेर उभो, त्यसलाई खोला सफा गर्नुपर्छ, अनि मात्रै सफा हुन्छ।
काठमाडौँ घुम्न आउनुभयो अनि
खोलामाथि घर बनाएपछि के गर्ने अब?
हो
खोला कहाँ जाने? खोला खोलै जानु पऱ्यो, बाटो बाटो हिँड्नु पऱ्यो।
हो। भनेपछि बालेनले भने ठिक रहेछ क्या हो?
ठिक छ, बालेनको काम ठिक छ, ठिक छ।
ओहो।
बालेन काम गर्नु खोज्छ, लखेर्नु खोज्छ, यही हो अपराध नेपालमा।
त्यो लखेट्नेहरूलाई के भन्नुहुन्छ? ती बालेनलाई लखेट्न खोज्नेहरूलाई
लखेर्न अब मेरो बल छैन, मेरो बल म आउँछु कुरा गर्नै, बुढो 70 वर्ष भयो
हो र? अनि अझै जोस र जाँगर त रहेछ त तपाईँसँग।
छ, अलि जोड छ, अलि म गाउँको मान्छे हो, म कुरा दुई चार कुरा ठिक सक्छु,
अझै डरै हुनुहुन्छ, हट्टाकट्टै हो, अझै खेल्नु पऱ्यो भने खेलिन्छ।
खेल्न सक्ने बुढो हो कि बुढो। अब
अनि त्यो विकास विरोधीहरूलाई के भन्नुहुन्छ त बालेनलाई काम गर्नलाई?
विकास विरोध हाम्रो नेपालमा विकास गर्ने मान्छे छ, गर्न दिने मान्छे छ, विकास गर्न खोज्छ, नगरौँ भन्ने नगर्ने मान्छे।
विकास गर्न खोज्ने चाहिँ को त?
र कुलमानले बिजुली बाल्यो, त्यसलाई लखेर्नु खोज्यो, बाल्ने यहाँ नेपाल काम सफा गर्नु गयो, त्यसलाई नै लखेर्नु खोज्यो।
हो।
अब यो कसले गर्ने हो? केपीको आँखाले खालि यो कुलमान र बालेन देख्यो, अरू देखेको छैन। त्यही हो, अरू त्यो देखेको छैन।
ओहो हो र?
कुलमान र बालेन मात्रै आँखा छैन। त्यही प्रधानमन्त्रीले केपीले
प्रधानमन्त्रीले अनि कस्तो लाग्छ? प्रधानमन्त्री चाहिँ कस्तो लाग्छ हाम्रो प्रधानमन्त्री?
न प्रधानमन्त्री हो न राष्ट्रपति हो, त्यही थाहा छैन।
ओ थाहा छैन हो र?
ल यो थाहा छैन, ल भयो हो,
प्रधानमन्त्री राष्ट्रपति थाहा छैन?
न प्रधानमन्त्री न राक्षस मन्त्री।
ओहो।
के हो त्यो? अब काम गर्नेले नहुने भन्छ, अब न काम गर्ने काम गर्ने के गर्ने?
कुलमानलाई खेदाउने भन्छ यहाँ।
कुलमानले त हेर्नुहोस्, मैले जान्दै 22 घन्टा रोटी खाने मान्छे हो, 22 घन्टा।
हो, यही ज्यानले 22 घन्टा थाम्या।
अनि ढेँडो खाने बेलामा झापा बत्ती खायो, न भुइँमा न भाँडोमा, थाहा छैन। अहिले मजासँग गाउँघरमा गरिबहरूले पनि पैसा रोयल तिरेर बत्ती बाल्नु पाएको छ। यो खुसी छ, यो खुसी बाबु, यो खुसी छ, यो धन्य कुलमानले धन्यवाद,
मजाले। भनेपछि कुलमान ठिक छ बालेनलाई?
बालेन धन्यवाद छ। कुलमान तामाङ हो, म तामाङबाट झापा धर्म छेरेङ्गै।
ओहो।
ल खुसिया
अनि ओलीबा चाहिँ कस्तो लाग्छ नि? ओलीबा
भोलि त उही हो नि, काम गर्न दिने झगडा गर्ने कुलमान र बालेन देख्नु उसको आँखाले, अरू देखेन, अरू देखेन, त्यही हो, हो त्यही हो।
अरू देखेन हो? अनि प्रचण्ड बा कस्तो लाग्छ?
प्रन्दा कस्तो कस्तो यस्तै हो, अब के भन्नु।
देउबा बा?
देवा बुढो 5 पल्ट प्रधानमन्त्री खायो, अब फेरि खाउँ भन्छ, त्यही हो।
अनि अब माथिका घरले के अरे घरले जाजा पनले आइज आइज भन्दै फेरि प्रधानमन्त्री भन्छ,
हो तामाङ भाषामा दिउँसो निन्नु घाँसो खाऊ,
त्यो भने के त?
घरबाट जाँदा डाँडोबाट आऊ भन्छ तामाङ भाषामा चाहिँ। अब भन्ने बेला भयो अनि मान्छे खाऊ भन्छ, त्यही हो।
है, ती भ्रष्टहरूलाई बुढाखाएर ल्याएर एक खोलामा गाड्नुपर्छ भन्छ जनताले।
भ्रष्ट त गाड्नु पनि हो, तागत छैन बाबु, 70 वर्ष भयो अहिले, के गर्ने हो?
होइन, जनता उठ्नुपर्छ भन्छ। अब जनता उठेर के गर्ने त?
जनता उठिपर्छ यहाँ, जनता नउठेर केही हुँदैन यहाँ।
ल भन्नु त, जनता उठेर के गर्ने त?
जनता उठेपछि त्यसको चाहिँ नि कान समाउनुपर्छ, अनि त्यहाँ त्यस्तो ठाउँमा ल्याएर त्यसलाई हेर्नु देखाउनुपर्छ।
ए कान समाएर कसलाई ल्याएर समाउनु त यहाँ कान अहिले?
कान समाएर के गर्ने? यो के केपी र त्यो के अरे त्यो दुईजना हो देश चलाउने, यही हो, अरू छैन नि।
तिनीहरूलाई कान समाएर ल्याएर देखाउनु पर्यो।
यही देखाउनुपर्छ, यही देखाउनुपर्छ।
टुकुचा सुन्नु भएको थियो नाम टुकुचा?
टुकुचा टुक्रा सुन्दा सुन्नु,
केमा सुन्नुभयो, कसरी सुन्नुभयो?
म टुक्रा पहिला यहाँ भारी बोक्छु मैले, यहाँ टुक्रो खोला भारी बोक्ने मान्छे हो।
यहीँ भारी बोक्नुहुन्थ्यो। ओहो।
मैले जाम काम गरेँ बाबु टुक्रो खोलामा, अहिले 70 वर्ष भयो। अहिले मैले बच्चाहरू पढायो, गाउँमा मान्छे छैन, खाली छ, घर खेतबारी सबै खाली छ। अलिक पढ्नेले पढ गर्ने जम्मै गयो ठाउँ ठाउँमा, बलियो जति अलि अरब कन्ट्री र मान्छेहरू गए, लेखपढ जान्ने सुन्ने जति जम्मै अस्ट्रेलिया, जापान, चाइना। अनि कसले गर्छ यहाँ? अब बुढाबुढी बच्चा बच्ची गाउँमा छैन, छैन।
है, भनेपछि बालेन शाहलाई के आशीर्वाद दिनुहुन्छ?
हुँदा आशीर्वाद राम्रो भयो, सफा भयो, धेरै खुसी छ, धेरै खुसी छ।
धेरै राम्रो भयो। पहिला कस्तो थियो तपाईँले भारी बोक्ने बेला?
यहाँ एक भारी चाहिँ फोरेर सडक फाल्छु, अहिले त्यो गर्नु पाएन नि, सडक फाल्छु, गन्दा आउँछु। अब यहाँ बिजुलीको लागि अँध्यारो हुन्थ्यो, सारा चाहिँ बत्ती बाल्नु पायो। बाबु खुसी, धेरै कुरो नगरौँ, यही राम्रो छ।
अहिले मजाले लेफ्ट राइट हिँड्नुहुन्छ तपाईँ यहाँ? पहिला त फुटपाथले कसरी हिँड्नुहुन्छ अहिले?
सही हिँड्छ छ। आज म फुटपाथ हिँड्छु है, हिँड्छु पुरै।
लेफ्ट राइट पुरै पुरै। पहिला हिँड्न पाइन्थेन अरे नि त्यसरी,
कहाँ फोहोर हुन्थ्यो, कहाँ नागेर हिँड्नु पर्थ्यो, ए कस्तो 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 यहाँ धेरै सफा छ, धेरै सफा छ, खुसी छ।
बिजोग थियो। अहिले त्यो नर्कलाई अहिले स्वर्ग जस्तो भएको हो अहिले।
स्वर्गै भएको छ, स्वर्गै भएको, बाल्न स्वर्गै भएको छ।
पक्का हो?
फुटपाथ सफा छ, पक्का हो, सफा छ फुटपाथ।
पक्का कसम भएको हो सफा
बाबा मैले देखेको कुरा नभई भन्नु देखेको कुरो के म हिँडेँ।
हो?
सिन्धुपाल्चोक मेलम्ची 2 नम्बर क्षेत्र 7 नम्बर वडा
हजुर। अनि तिरच्याट्ट भएर ढाका टोपी कोट लाएर कता हिँड्नुभयो तपाईँ?
काठमाडौँतिर आएको थियौँ।
हजुर
अनि यहाँ यस्तो भएको छ अरे, यो टुकुचाले यस्तो यस्तो भएको छ अरे भनेर हेर्न आएको।
हजुर। टुकुचाले कस्तो भएर छ यहाँ, के देख्नुभयो त?
भत्केको देखियो, भत्केको देखियो।
भनेपछि टुकुचाले
राजधानीको मुटु
राजधानीको मुटुमा
मुटु यस्तो भत्किएको देखियो।
यो बनाएन भन्छन्, के भन्नुहुन्छ तपाईँ?
बनाएन भनेदेखि यहीँको बासिन्दालाई घाटा।
अनि यहाँ त चर्चा छ त बालेनको देशै विदेशैभरि चर्चा छ, यो किन बनेन भन्छन्, के भन्छन् जनता, तपाईँलाई चाहिँ के भन्नुहुन्छ?
अब बालेनलाई बनाउनु दिएन, बनाएन। बालेनले कहाँ कति कति त बनाइरहेको छ,
हो यो बनाउनु दियो भए त तुको बनाउँथे।
यो बनाउँथ्यो, 15 दिनमा तयार गर्थ्यो।
अनि अरूले त यहाँ के भन्छ, कोनी केले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन भन्छ, त्यस्तै हो कि क्या हो यहाँ?
त्यही त भन्नुपर्छ यहाँ स्थानीयहरूको लागि।
हो के लेखेर त्यो घर पनि नबनाउने, नदिने, अरूलाई नदिने?
बाँदरले
ओहो, बाँदरले के भन्छ नि त्यो त यसरी भनिदिन्छ, त्यो उखान छ नि एउटा,
भन्ने उखान के छ अरे, त्यही आफ्नो घर पनि नबनाउने, अर्को घर पनि बनाउन नदिने, त्यस्तै देखियो।
यहाँ त्यस्तै देखियो होइन?
हो,
अब के भन्नुहुन्छ त, यो त चाँडो बनाउनु पर्यो, जनतालाई कति दुःख छ हेर्नुहोस् त यहाँ होइन?
बनाउनु पर्यो, यो त बनाउनु पर्यो। कसै आफ्नो निजी लागि होइन, यत्रो जनताको लागि, यो त देशको
कसले बनाउने हो, छिटो बनाउनु पर्यो हो। अनि जनताको पैसाले बनाउने, उनीहरूको निजी गोजीले होइन।
होइन, निजी पुँजीले होइन, जनताको पैसाले बनाउने हो।
अनि टुकुचामाथि घर छ, हामीलाई के को डर छ भने जस्तो घरै घर रहेछ त यो खोलामाथि त।
अब के गरी बनाए यो खोलामाथि घर, उहाँहरूलाई थाहा होला, त्यो हामीलाई थाहा भएको कुरो
हजुर, के छ, खोलालाई खोलै रूपमा बग्न दिनुपर्छ भन्छ नि त यहाँ जनता।
होइन। खोलाको खुसी त हुँदै हो नि, खोला आफू खुसी
खुसी खुसी बग्न दिनु पर्यो खोलालाई, त्यही भएर बाटो नै फोरेर निक्लो यहाँ हेर्नुहोस् त होइन?
पर्यो। हो,
बालेन शाहलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी सुन्नु भएको छ?
उहाँले जति तति अहिले यतिखेरसम्म राम्रै गरेको सुन्छु, तर उहाँलाई भेटघाट भन्ने कुरो चाहिँ हाम्रो छैन, त्यो सुनेको कुरो हो।
हो हो। अनि काम गर्न दिएन भन्छ नि त यो बुढाखाडाले।
त्यही त अब खानु पाउनु दिँदैन होला अरूले, अनि दिएनन्।
ए यसो पाउँदैनन् है, गोजी भर्न नपाएपछि काम दिएनन्।
हो,
यस्तै हो नेता कहिलेसम्म चल्ने देश अब यसरी?
अब जनताले नबुझेसम्म चल्ने देश हो यो। जनताले हुन त अब जनताले गाउँबाट त राम्रै चुनेर पठाएको हुन्छन्, त्यो ठाउँमा आएपछि के गरे हुन्छ भन्ने कुरो के हुँदो रहेछ उहाँहरूलाई थाहा छ।
हो, यो त कुर्सीमा चाहिँ के हुँदो रहेछ त्यस्तो है?
हो, भएन
के हुन्छ तपाईँलाई थाहा भएन।
यस्तै
तपाईँलाई राम्रै मान्छे जिता हो तपाईँले उहाँबाट।
जिताएको।
अनि मेलम्चीमा चाहिँ के भयो? मेलम्ची जस्तै यहाँ त खोलिँदै गयो त यो त टुकुचा।
मेलम्ची भनेको त पाखा पाहाडको जग्गा त खोलिने नै भयो। यो त सहर राजधानीको खोलो, अब पाखा पहाड होइन,
अब यस्तै हो भने त भन्न नसकिएला नि त।
यस्तै हो भने त भन्नु नसकेला
मेलम्ची जस्तै खोलाले त खोलाको बाटो खोज्छ भन्छन्।
भन्छन् भने जहाँ पनि खोज्छ।
अनि विकास विरोधीहरूलाई के भन्नुहुन्छ?
विकास विरोधीहरूलाई अब हुँदैन यो विरोध गर्न, विकास गर्नुपर्छ भनेर भनिन्छ, अब भन्नु मात्रै त हो नि।
हो, अब अति गऱ्यो भने यी भ्रष्ट नेता जति छानी छानी ल्याएर यही खोलामा हालेर बगाउनुपर्छ भन्न थाल्यो जनता।
हो त नि, हो।
उसो भए यो भ्वाङ हेर्नुभयो, अब के भन्नुहुन्छ राज्यको स्वाङलाई चाहिँ?
बगाउनुपर्छ।
अब यो चाँडोभन्दा चाँडो बनाउनु पर्ने हो भन्दैछौँ हामीले त, उहाँहरूलाई चाहिँदैन।
नेताहरू कस्तो लाग्छ नि पुरानो नेताहरू?
पुरानो नेता त सबै कुर्सीको लागि ताके मात्रै त हुन् नि ती।
ओली भए कस्तो लाग्छ?
उहाँको लागि राम्रो छ, हाम्रो लागि ठिक छैन, राम्रो छैन।
ठिक छैन, उखान टुकाले देश चल्दैन।
हजुर, पहिला जस्तो उखान टुकाले अब मान्छे बिग्दैन जस्तो लाग्छ, यो नपर्ने पनि हो।
हो, देउवाज्यू
त्यो अब त्यही सब ड्याङ्गो मुला त हो नि, उही ड्याङ्गो मुला
उही यहाँको मुला, प्रचण्डज्यू
प्रचण्ड उही हो, उही हो, उही हो, उही ड्याङ्गो।
उही हो, प्रचण्ड नि उही हो। सबै जनताले त अब सबैजना नेता भ्रष्ट भए काम छैन यिनलाई भन्छन्।
यो ठुला नेता, यो ठुला नेता जति ल्याएर यो जनताले यही खोलामा गाड्न सक्नुपर्ने हो, यही भन्नु।
यही भ्वाङमा?
ओहो, ठुला नेता के भन्नुभयो तपाईँले?
ठुला नेताहरू नि, ठुला ठुला कुर्सीमा बस्ने नेताहरू, तिनीहरूलाई त के मतलब हो र?
हो,
जनताको त के मतलब हो? विकासको के मतलब भएन, जनताको के मतलब भएन।
हो, तिनीहरूलाई ल्याएर यहीँ गाडे हुन्छ है।
हुन्छ, सक्नु चाहिँ पर्यो।
होइन, हिजो गाडे थिएन राजालाई त उहाँ कहाँ पुऱ्याए?
पुर्याए।
अनि जनता जायो भने त
भाँडा खालमा कति गाडे कति पुरे, अब त्यो उहाँहरूको मनमा पर्नुपर्ने हो।
हो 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 होइन, बङ्गलादेशमा के भयो होइन, त्यो पनि याद गर्नुपर्ने हो।
के भयो पर्यो। अब हिजोको कुरो त्यो हामीलाई पनि यो आउँछ है भन्ने मनमा पर्नुपर्ने हो।
हो। अनि भोलि च्यातेन सुध्रेन भने बङ्गलादेश जस्तो भाग्ने ठाउँ पाउँदैन यिनीहरूले।
अब के भन्नु सकिन्छ, न ठिक पारिरहेको छ भयो नि ठाउँ हो त।
है, जोस र जाँगर त छुट्टै देखियो त तपाईँमा।
देखि
परि आयो खण्ड तपाईँ लड्ने हो कि क्या हो त्यसको लागि?
देशको लागि भनेर नलडे, जनताको लागि नलडे कसको लागि लड्ने हो भन्नु?
यो बुढेसकालमा लड्ने हो अझै परि आयो खण्डमा लडिन्छ, पछि हटिँदैन।
परेको ठाउँमा लडिन्छ, लडिन्छ, पछि हटिँदैन। परेको ठाउँमा, जायज कुरामा, सत्य कुरामा
हो, सत्य कुरामा भनेपछि बेलैमा सुध्रियो यो बुढाहरू होइन।
हो। अब पिण्ड खाने बेला भइसक्यो, के सुध्रेला सुध्रिनु पनि
अनि खोलामा ल्याएर नहालिन्छ सुध्रिँदैन क्या यिनीहरू।
के जान्नु।